एउटा सेन्ट्रलले आफ्नो भएको पावर तल दिने डिसेन्ट्रलाइजेसन भयो। सङ्घीयता भनेको संविधानले नै के भने कि यो गभर्नेन्सको एउटा पद्धति, सिस्टम अफ गभर्नेन्स नै संविधानमा राखेर अधिकारकै बाँडफाँड गरेर आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्ने पद्धति त हो नि त, होइन? त्यो पद्धतिको मौलिक पक्ष नै लागू भएन कि। त्यसको मौलिक पक्ष प्रदेश सरकार छ, सरकार जस्तो छँदै छैन। अनि त्यसैले म साँच्चै कमेन्ट गर्ने हो भने अहिलेसम्मको प्रदेशको भूमिकालाई लिएर भन्ने हो भने प्रदेश सरकार जस्तो नभएर प्रदेश एकाइ जस्तो मात्रै भयो क्या। प्रदेशको विकास एकाइ जस्तो विकास चाहिँ गरेको छ फेरि प्रदेशले विकास गर्ने बजेट निर्माण गरेको छ, सेन्ट्रलले सहयोग पनि गरेको छ, उसले आफ्नै कर प्रणालीबाट बजेट पैसा उठाएको हुन्छ, राजस्व निर्माण गरेको हुन्छ, विकासका कामहरू चाहिँ गरेको छ। तर ल एन्ड अर्डर मेन्टेन गर्ने मूलभूत हुन्छ नि त, उसले नसक्दा उसले सेन्ट्रललाई भन्छ, सेन्ट्रल पुग्छ नि त। प्रदेश प्रहरी हुन्छ, उसको शान्ति सुरक्षालाई कर्मचारी होला, उसको आन्तरिक मन्त्रालय छ, त्यसको काम के हो त? प्रदेशको आन्तरिक मन्त्रालयको काम के हो? गृह मन्त्रालयको भन्नु न, त्यो काम शान्ति सुरक्षा व्यवस्था कायम गर्ने। जसले भनेको त्यहाँको हल्लाले टेर्दैन के शान्ति व्यवस्था कायम हो, त्यसको आफूसित प्रहरी बनाउन सकेको छैन। त्यस कारणले यो विषयमा त सङ्घीयताको मूल विषयमा प्रदेश सरकारलाई सरकार जस्तो बनाउने मूल विषयमा त के छ भने एकदमै के भने यो हामी चुकेका छौँ, समग्र चुकेका छौँ। प्रदेशले पनि आँट गर्न सक्दैन, सेन्ट्रलले पनि दिन चाहँदैन, सङ्घीयताले पनि दिन चाहँदैन, सङ्घीय सरकारले पनि। समस्या त तीबाट भइहाल्यो। आफू नपुगिन्जेल सङ्घीयताको आवाज छ, पुगिसकेपछि सबै अधिकार आफ्नै राख्न खोज्ने मानसिकता छ राजनीतिक दलका नेताहरूमा। आफू त्यो पार्लियामेन्टमा नपुगिन्जेल र पार्लियामेन्टमा सरकार नबनाउन्जेल आदर्शको रूपमा, सिद्धान्तको मूल्य मान्यताको रूपमा अगाडि गयो। मेरो अनुभव बताएको मैले, किनकि मैले क्लासिकल कुनै सैद्धान्तिक कुरा गरेको छैन यहाँ। नेपालमा यो ठ्याक्कै देखेको भोगेको अनुभव बताएको हो। जबसम्म यो हाम्रो मानसिकता, हाम्रो वे अफ थिङ्किङ, हाम्रो बानी, हाम्रो व्यवहार, राजनीतिक सोचमा परिवर्तन हुँदैन तबसम्म सम्भव छैन। तथापि अब प्रयास गर्दै जाँदा हाम्रो मानसिकता पनि परिवर्तन हुँदै जाला।